जनआन्दोलनका घाइतेहरू गणतन्त्र ल्याउनको लागि दुःख पाएका साथीहरूको अवस्था अहिले पनि दयनीय रहेको छ। हामी भन्न चाहन्छौँ, सरकारमा रहेका साथीहरूले, राजनीतिक पार्टीहरूले यो विषयलाई गम्भीरताका साथ बोध गरेर सबै घाइतेहरूको बन्दोबस्त गर्ने, सबै योद्धाहरूको सम्मान गर्ने परिपाटीको थालनी गर्नुपर्छ। आदरणीय जनसमुदायलाई सम्बोधन गर्नुपर्छ, उहाँहरूको माग पुरा गर्नुपर्छ भन्ने हाम्रो आग्रह छ। मित्रहरू, वास्तवमा हामीले गणतन्त्र ल्यायौँ, यसलाई संस्थागत गर्ने सन्दर्भमा हामीमा केही चुनौतीहरू आइपुगेका छन्। हाम्रो पार्टी नेपाली कङ्ग्रेसले भनेको छ, जसरी विगतमा हामीले राजनीतिक परिवर्तनको नेतृत्व गऱ्यौँ, कङ्ग्रेसको नेतृत्वमा सारा शक्तिहरूलाई, सारा पार्टीहरूलाई हामीले लोकतन्त्र बनाएर जसरी हामी लिएर गयौँ, अबको दिनमा प्रजातान्त्रिक समाजवादी आन्दोलनको नेतृत्व गरेर आर्थिक क्रान्ति सम्पन्न गर्ने कामको नेतृत्व कङ्ग्रेसले गर्नुपर्छ भनेर काङ्ग्रेस सङ्कल्पसहित आफ्नो 13औं अधिवेशन सम्पन्न गरेको छ। अबका दिनहरूमा हामीले जनतालाई कसरी सम्पन्न बनाउने, जनतालाई कसरी धनी खाने बनाउने, गरिबलाई कसरी धनी बनाउने भन्ने सन्दर्भमा नेतृत्व भूमिका निर्वाह गर्नेछौँ। र यो मुलुकमा गणतन्त्र ल्याउनको लागि सबै साथीहरूले योगदान पुर्याउनु भएको छ। अर्घाखाँचीको सन्दर्भमा मलाई एउटा याद आएको छ, हामीले यहाँ सञ्चालन गरेका विभिन्न क्रान्तिहरूमा, विभिन्न आन्दोलनहरूमा धेरै साथीहरू सहभागी बन्नुभयो, घाइते हुनुभयो, दुःख पाउनुभयो, मिडियाको अवस्था नाजुक थियो। हामीले समाचार पठाउनको लागि बुटोललाई गर्नुपर्ने, तराईको क्षेत्रलाई काठमाडौँलाई गर्नुपर्ने अवस्था दियो। अहिले परिवर्तन भएको छ। धेरै मिडिया हाउसहरूले यहाँ मिडियाका कामहरू गर्नुभएको छ, पत्रकार साथीहरू खट्नु भएको छ। सबै साथीहरूले त्यो आन्दोलनमा जुन योगदान पुर्याउनु भएको थियो, म त्यो पनि स्मरण गर्न चाहन्छु। र आजको दिनमा पनि हामीले बिहानैबाट यो कार्यक्रम प्रभात फेरी गरेर हामी सहभागी बन्यौँ। यो कार्यक्रममा सबै साथीहरू सत्यतापूर्वक सहभागी बन्नुभयो। म सम्पूर्ण साथीहरूलाई, कार्यक्रममा सहभागी दाजुभाइ दिदीबहिनीहरूलाई नेपालको सबभन्दा ठुलो पार्टीको हैसियतले, महापार्टीको हैसियतले र लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको, नेतृत्वदायी भूमिका निर्वाह गरेको पार्टीको सभापतिको हैसियतले अभिवादन गर्न